चाहिँ तपाईँहरूले के के भेट्नुभयो?
समस्या विभिन्न छन्, जीविकोपार्जनसँग सम्बन्धित समस्या छन् होइन। उहाँहरूले चाहिँ आफ्नो देश फिर्ता हुन पाउनुपर्छ भनेर भन्नुभएको छ होइन। त्यसै गरी अनि जीविकोपार्जनसँग सम्बन्धित समस्यामा चाहिँ सेल्टरहरू समस्या भएको, आगलागी लगायत विभिन्न समस्याहरू भएको होइन। र कतिपयको दर्ता हुन पनि बाँकी रहेको छ, त्यो दर्ता कसरी गरेर अगाडि बढाउने होइन। लगायत चाहिँ अब यसमा अलिकति ज्येष्ठ नागरिकहरू जसको घर परिवारमा चाहिँ भर्खरै गर्ने चाहिँ सदस्यहरू छैनन्, उहाँहरूको हकमा चाहिँ जीविकोपार्जन समस्या छ होइन। एकल महिलाहरू भयो, एकल पुरुषहरू चाहिँ जसको परिवार कोही बाहिर गएछन्, म कसैको हुनुहुन्न होइन। त्यस्तो समस्या कसरी समाधान गर्ने, अपाङ्गताको हकमा कसरी समस्या समाधान गर्ने भन्ने खालको कुराहरू उहाँहरूले राख्नु भएको छ। यो हामी युएनएचसिआरसँग समन्वय गरेर नेपाल सरकार र दातृ निकायको चाहिँ समन्वयमै यी कुराहरू समाधान गर्ने गरी उहाँहरूले चाहिँ हामीले
जस्तो मेन समस्या भनेको यहाँ अहिले रासन पानीको छ, त्यो रासन पानीको लागि र आइडी कार्डको लागि चाहिँ के हुन्छ होला?
त्यही त, त्यो समस्या अहिले चाहिँ भइरहेको कामलाई अब कसरी अगाडि बढ्न सकिन्छ होइन, नेपाल सरकारले कसरी सपोर्ट गर्न सक्छ, गृह मन्त्रालयले विभिन्न निकायबिच कसरी समन्वय गर्ने र युएनएचसिआरले चाहिँ पनि जसरी विगतमा सपोर्ट गरिरहेको छ त्यसरी नै त्यो सपोर्टलाई बढाउनको लागि के गर्न सकिन्छ, कसरी समन्वय गर्न सकिन्छ भनेर नै हामीले बुझ्न आएको हो। यो बुझेर गयौँ, गइसकेपछि हामीले गर्नुपर्ने आफ्नो ठाउँमा गर्ने समन्वय हामी गर्छौँ है त।